मिलन चाम्स एउटा जादुगर हो, त्यो जादुगरले जहिले पनि नयाँ नयाँ जादुहरू लिएर आउने गर्छन् होइन।
मैले मिलन दाईको मुभी भनेपछि एक्सपेक्टेसन मेरो चाहिँ धेरै नै हाई छ।
एकदमै एउटा चाहिँ मलाई मनपर्ने फिल्म उसमा चाहिँ एउटा हाम्रो एउटा क्रिएटिभ डिरेक्टर प्रड्युसर मिलन चाम्सज्यूको फिल्म अभियसली आउन म एक्साइटेड नै थिएँ।
प्रमो गीत हेर्दाखेरि पक्कै पनि चलचित्र राम्रो बनेको हुनुपर्छ भन्ने हिसाबले पनि हेर्न आएको र कन्टिन्यू फिल्म इन्डस्ट्रीमा निरन्तर मेहनत गरेर निरन्तर काम गरिरहने हाम्रो मिलन चाम्स डाइरेक्टर साहब, उहाँले एकदम मेहनत गरेर काम गर्नुहुन्छ र उहाँको टिम एउटा सपोर्ट पनि हुन्छ अनि एउटा राम्रो चलचित्र हेर्ने मौका पाइन्छ भनेर।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाई हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा जो रमाइलो भिडियो लिएर हामी उपस्थित भइसकेको छौँ। आज हामी अलिकति फरक माहौलमा छौँ। आज वीरविक्रम 2 जेठ 3 गतेदेखि रिलिजको तयारीमा रहेको बहुप्रतीक्षित चलचित्र वीरविक्रम 2 को रोयल कार्पेट प्रिमियर हुँदैछ र प्रिमियरको माहौलमा छौँ। आज हामी धेरै कलाकारहरूको उपस्थिति रहेको छ, सानो पर्दा र ठुलो पर्दा थुप्रै व्यक्तित्वहरू आउनु भएको छ। उहाँहरूसँग आज हामी उहाँहरूको एक्सपेक्टेसन के छ, किनभने चलचित्र अझ सुरु हुन केही समय बाँकी छ, तर हामी त्यसपछिको चलचित्र हेरिसकेपछिको प्रतिक्रिया पनि तपाईँहरूलाई सेकेन्ड पार्टमा देखाउनेछौँ। तर त्योभन्दा अगाडि कुन कुन कलाकारहरू आउनु भएको छ र उहाँहरूको एक्सपेक्टेसन के छ त्यो हामी तपाईँहरूसँग बुझ्नेछौँ। आउनुहोस्, केही कलाकारहरूसँग हामी कुराकानी गरौँ। र दर्शकवृन्द हामीसँग हुनुहुन्छ भद्रगोलका एकदम चर्चित कलाकार हुनुहुन्छ हामीसँग अर्जुन दाई हुनुहुन्छ, पाँडेको नामले चर्चाइ स्वागत छ दर्पण मिडियामा।
धन्यवाद।
दाइ आराम हुनुहुन्छ?
ठिक छ।
आज दाइ अलिकति प्रिमियरको माहौलमा छौँ हामी होइन, प्रिमियरको लागि आउनु भएको छ, के सोचेर आउनु भएको छ दाइ आजको यो माहौलमा दाइ? किनभने फिल्मको त एउटा अवश्य पनि प्रतिक्रिया त तपाईँले लिनु नै हुनेछ होइन, एक्सपेक्टेसन के राख्नु भएको छ दाइ?
अब एक्सपेक्टेसन भन्दा पनि अब चर्चित डाइरेक्टर साहब मिलन चाम्स डाइरेक्टर साहबको चलचित्र, योभन्दा अगाडिको चलचित्रहरू सबै राम्रै चलचित्र उहाँले बनाउनु भएको छ। अपेक्षा उहाँले लभ स्टोरी चलचित्र एकदमै राम्रो बनाउनुहुन्छ र वीरविक्रम 2 पनि सम्भवतः धेरै राम्रो बनाउनु भएको छ। राम्रो मुभी एउटा धेरै पछि हेर्न पाइयो भन्ने अपेक्षाले आएको हो।
दाइलाई धेरै कम देखिन्छ दाइ प्रिमियरहरूमा, दाइ किन धेरै कम देखिनुहुन्छ दाइ प्रिमियरहरूमा प्रायः चाहिँ?
मलाई धेरै कम बोलाउनुहुन्छ, मलाई बोलाएसम्म म जसको पनि जान्छु।
दाइ अब दाइसँग छोटकट मात्रै कुराकानी गर्न खोजेको, किनभने दाइले मुभी अझै हेर्नु भएको छैन, मुभी हेरिसकेपछि प्रतिक्रिया अवश्य पनि दिनु होला होइन। दाइले दाइ अलिकति दाइ एउटा पाँडेको चाहिँ क्यारेक्टरमा दाइ मिलन च्याम्स लगायत टिमलाई चाहिँ चलचित्रको सफलताको लागि शुभकामना दिनु पर्यो दाइ,
अहिले त्यो पाँडेको क्यारेक्टरमा चाहिँ गर्न मिल्दैन, किनभने तपाईँको मैले पाँडेको अडियो बोलेपछि तपाईँको हाम्रो जुन आधिकारिक मिडिया अब युट्युब च्यानलले चाहिँ तपाईँको च्यानललाई स्ट्राइक कपिराइट हान्ने सम्भावना हुन्छ।
त्यो कारणले गर्दा आफ्नै भाषामा दिनु पर्यो दाइलाई शुभकामना
अब मिलन चाम्स डाइरेक्टर साहब लगायत सम्पूर्ण वीरविक्रम 2 युनिटलाई चाहिँ यो चलचित्रको अग्रिम शुभकामना, राम्रो होस्, राम्रै शुभकामना। अब उहाँहरूलाई यो आगामी दिनमा पनि यो चलचित्रबाट अरू चलचित्र यस्तै राम्रो बनाउने मौका मिलोस्। हाम्रो भद्रगोल सम्पूर्ण टिमको तर्फबाट यही शुभकामना।
दाइ, thank you so much.
धन्यवाद।
दर्शकवृन्द त्यसै गरेर हामीसँग हुनुहुन्छ भद्रगोलकै अर्का कलाकार, एकदम चर्चित कलाकार, बलेको क्यारेक्टरमा एकदमै बढी चर्चित हुनुहुन्छ, धेरै दर्शकहरूको माया पाउनु भएको छ। उहाँ पनि आज वीरविक्रम 2 को प्रिमियरमा आउनु भएको छ। उहाँसँग पनि छोटो मिठो गफ गरौँ। दाइलाई स्वागत छ दर्पण मिडियामा।
हजुर, thank you.
दाइ आज प्रिमियरमा आउनु भएको छ होइन, एक्सपेक्टेसन के राख्नु भएको छ दाइ? किनभने चलचित्र अझै हेरिसक्नु भएको छैन।
होइन, मलाई पहिल्यैदेखि मिलन दाईको काम चाहिँ पहिल्यैदेखि मनपर्ने र मिलन दाईसँग म पर्सनली एकदमै नजिक छु। हामी एकदमै अट्याचमेन्ट चाहिँ हाम्रो नजिक छ। मैले मिलन दाईको मुभी भनेपछि एक्सपेक्टेसन मेरो चाहिँ धेरै नै हाई छ। अब त्यो एक्सपेक्टेसन मिट गर्छ कि गर्दैन अहिले फिल्म हेरिसकेपछि थाहा हुन्छ।
त्यसपछि हामी प्रतिक्रिया फेरि लिनेछौँ होइन।
एकदम हो नि, हो नि,
देखि आज दाइ गेटअप चाहिँ अलिकति फरक देखेको छ नि दाइ, प्रायः हिँडिराख्ने गेटअप भन्दा दाइ।
हो र म यस्तै गेटअप गर्छु नि।
हजुर दाइ, किनभने फिल्मको हिरो नै तपाईँ देखिनु भएको छ आजको चाहिँ।
Thank you, thank you so much. झुटै भयो भने, झुटो बयान भयो भने राम्रो थियो यो।
हजुर दाइ, अहिले पछिल्लो समय चाहिँ अझ बढी म्युजिक भिडियोतिर पनि व्यस्त हुनुहुन्छ, त्यता पनि दाइलाई राम्रो भइरहेछ होइन दाइ?
हजुर, ठिकै छ।
दाइ अब अन्त्यमा होइन मिलन च्याम्स लगायत उहाँको टिमलाई के भन्न चाहनुहुन्छ?
सबलाई पहिलो कुरा त बधाई छ। वीर विक्रम को यो स्क्रिप्टमा हुँदा म दाइसँग कुराकानी भइरहेको थिएँ, धेरै मेहनत गर्नुभएको छ। सम्पूर्ण बधाई छ।
र मुभी राम्रो बनेकै हुनुपर्छ र फिल्म चल्नुपर्छ र सम्पूर्ण इन्टायर टिमलाई चाहिँ बधाई दिन चाहन्छु।
Thank you so much.
Thank you so much.
दर्शकवृन्द, त्यसै गरी हामीसँग हुनुहुन्छ भद्रगोलकै अर्का चर्चित कलाकार, काकुको नामले बढी परिचित हुनुहुन्छ दीपक आचार्य हामीसँग हुनुहुन्छ। दाइलाई स्वागत छ दर्पण मिडियामा।
धन्यवाद, एकदम आराम छ।
आराम हुनुहुन्छ? आज प्रिमियरमा चाहिँ आउनु भएको छ, विशेष गरी वीर विक्रम 2 को लागि होइन, त एक्सपेक्टेसन के राख्नु भएको छ?
एक्सपेक्टेसन डेफिनेटली राखिन्छ, किनभने यो चाहिँ सेकेन्ड सिरिज हो। वीरविक्रम पहिलो सिरिज मैले हेर्ने मौका पाएको थिएँ र त्योभन्दा अझै राम्रो छ भन्ने चाहिँ अपेक्षा राखेको छु।
दाइको टिमबाट दाइ सबैजना आउनु भएको छ दाइ, र दाइको टिम यस्ता प्रिमियरमा एकदम कम देखिनुहुन्छ दाइ, कारण अलिकति केही दाइ खुलाइदिनु न।
यो चाहिँ अब हामी पनि फिल्म गर्दैछौँ होइन, त्यो कारणले पनि होला, अलिकति धेरै सिक्नुपर्ने कुराहरू सिक्नको लागि पनि हो। र हामी कम उपस्थित भएको कारण चाहिँ व्यस्तताकै कारणले पनि थियो। अब आज अलिकति फ्री छौँ, भोलिको सुटिङको सबै तयारीहरू पुरा भइसकेपछि ल जाउँ त भनेर आएको हो। खासमा चाहिँ
दाइ मिलन चाम्सको टिमलाई के भन्न चाहनुहुन्छ?
मिलन चाम्सको टिमलाई, मिलन चाम्स आफैमा एउटा ब्रान्ड हो होइन, उहाँले गरेका हरेक चलचित्रहरू राम्रा हुन्छन् र यस्तै यस्तै राम्रा चलचित्रहरू चाहिँ नेपाली चलचित्र उद्योगलाई दिएर जानुभयो भने नेपाली चलचित्र उद्योगको स्तर उन्नति हुनेछ भन्ने आशा राखेको छु। उहाँहरूलाई एकदमै शुभकामना, बधाई तथा शुभकामना भन्न चाहन्छु।
Thank you so much.
Thank you.
आज प्रिमियरमा हामीसँग भेट हुनुभएको छ चर्चित गायक प्रमोद खरेल। दाइलाई दाइको पछिल्लो गीतहरूको लागि सर्वप्रथम म धेरै धेरै शुभकामना दिन चाहन्छु। धेरै धेरै सफल भइरहेको छ, धेरै दर्शकहरूले मन पनि पराइरहनु भएको छ दाइ।
Thank you, thank you, thank you, thank you. आज वीर विक्रममा दुईजना नायक हुनुहुन्छ।
दाइ आज प्रिमियरको माहौलमा आउनु भएको छ र दाइलाई प्राय नेपाली चलचित्रको प्रिमियर कम देखिन्छ है दाइ?
काम व्यस्तता स्टुडियोतिर बढी हुन्छु अनि कमै देखिन्छ, अलिकति समयको पनि पाबन्दी होला, अलिकति टाइट टाइट नै हुन्छ। आज जुर्यो अनि फेरि एकदमै एउटा चाहिँ मलाई मनपर्ने फिल्म उसमा चाहिँ एउटा हाम्रो एउटा क्रिएटिभ डिरेक्टर प्रड्युसर मिलन चाम्सज्यूको फिल्म अभियसली आउन म एक्साइटेड नै थिएँ, खुसी लाग्यो।
दाइ व्यस्त व्यस्त त भए बावजुद पनि नेपाली चलचित्र कतिको हेर्नुहुन्छ दाइ समय भ्याएसम्म?
भ्याएसम्म हेर्छु, तपाईँले एन्सरमै भनिसक्नुभयो, भ्याए क्वेसनमै एन्सर भनिसक्नुभयो, भ्याएसम्म हेर्छु। त्यही हो, समय चाहिँ अलिकति अब कहिले कता कहिले कता स्टुडियो बाहिर प्रोग्रामले गर्दाखेरि कतिपय राम्रो मुभीहरू छुटेको छ, मैले हेर्नु नपाएको धेरै मुभीहरू छ। अब यस्तै हो मिलेसम्म।
दाइ एक्सपेक्टेसन आज के राख्नु भएको छ वीर विक्रम 2बाट चाहिँ?
अब पहिला पनि वान पनि एकदमै राम्रो भएको मुभी हो यो, अनि हाम्रो मिलन चाम्सजीको कामहरू चाहिँ मलाई कम्प्रोमाइज गरे जस्तो उहाँले लाग्दैन। मैले त्यो सुटिङहरू हेर्दाखेरि, लोकेसनहरू हेर्दा अनि फिल्मको प्रेजेन्टेसन ट्रेलरहरू हेर्दा त्यो हिसाबले अब राम्रो अहिलेको चाहिँ पल अनि स्पेसली नाजिर दुवैजना अब मलाई मन पऱ्यो, मेरो म्युजिक भिडियोमा हुनुहुन्छ होइन, त्यो भएर पनि म एक्साइटेड छु, राम्रो हुन्छ। अब वर्षाजीहरू सबै हुनुहुन्छ, एउटा फिल्मको टिमवर्क राम्रो छ यो फिल्मको। Let's hope Nepali फिल्ममा यसले अडियन्सलाई, श्रोता दर्शकलाई खुसी दिन सकोस्, ह्याप्पी बनाउन सकोस्, 52 सयौँ दिन मनाओस्।
दाइ मिलन चाम्स र उहाँको टिमलाई के भन्न चाहनुहुन्छ?
शुभकामना, एकदम शुभकामना मिलन सरलाई धेरै धेरै। उहाँको मैले भने नि उहाँ एकदमै काम गर्दाखेरि कम्प्रोमाइज गरेर काम गरेको देख्दिनँ क्या, अनि फिल्मलाई चाहिने चिजहरू नयाँ नयाँ चिजहरू उहाँले दिनुहुन्छ, यी सबै कुराहरू खुसी छु। उहाँले हरेक कुरा नयाँ ल्याइरहेको पाउँछु न्युजहरूमा पनि यस्तोमा, त्यही भएर उहाँले डेफिनेटली फिल्म राम्रो होला उहाँको।
Thank you so much,
उहाँलाई मिलन सर र होल युनिट वीर विक्रम 2लाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। Thank you, thank you.
thank you so much. दर्शकवृन्द, त्यस्तै गरेर आज प्रिमियरमा आउनु भएको छ पछिल्लो समय धेरै दर्शकहरूको माया पाइरहनुभएका कलाकार प्रशान्त ताम्राकार दाइ हामीसँग हुनुहुन्छ। दाइलाई स्वागत छ दर्पण मिडियामा।
Thank you so much भाइ।
दाइ आज प्रिमियरको लागि समय निकालेर आउनु भएको छ है
आज चाहिँ
दाइ, एक्सपेक्टेसन के राख्नु भएको छ वीर विक्रम 2बाट?
अनि डेफिनेटली हामी एउटा चलचित्र क्षेत्रमा भएकोले गर्दा एकअर्का सपोर्ट पनि गर्नुपर्छ। त्यही हिसाबमा पनि म सपोर्टको लागि पनि आएको छु र डेफिनेटली एउटा मिलन चाम्स उहाँले चाहिँ एकदम राम्रो सिनेमा बनाउनुहुन्छ भनेर चाहिँ नि जुन एउटा चाहिँ नि विश्वास छ हामीलाई र होल टिमले जहाँसम्म लाग्छ राम्रै काम गर्नुभएको जस्तो लाग्छ होइन। त्यो हिसाबमा पनि अब हेर्न बाँकी छ। सो I'm very hopeful, राम्रो हुन्छ होला।
दाइ ट्रेलर त हजुरले हेर्नु भएको छ नि त होइन, त्योबाट त अलिकति दाइ केही त अनुमान लगाउन सक्नुहुन्छ।
डेफिनेटली मलाई सबै कुराहरू राम्रो नै लागेको छ। ट्रेलरको या गीत पनि राम्रो बनेको छ, भिजुलाइज पनि राम्रो भएको छ। त्यो हिसाबमा चाहिँ I think hopefully राम्रो छ र अनि होल टिमलाई like wish you all the best होइन। लाइक यो अब चलचित्र राम्रो होस्, त्यही शुभकामना दिन चाहन्छु।
Thank you so much दाइ।
दर्शकबिन त्यसै गरेर हामीसँग आज प्रिमियरमा हुनुहुन्छ विजय लामाज्यू, कलाकार तथा सिनियर पाइलट, प्रवक्ता, धेरै चिज दाइसँग धेरै इन्टरभ्यू आइ पनि सकेको छ होइन। दाइ आज प्रिमियरको माहौलमा यति हतारमा हुनुहुन्छ दाइ, किन दाइ?
मेरो ड्युटी छ अहिले, फ्लाइट छ एकछिनपछि 9 बजीको फ्लाइट हो। तर जाँदा जाँदै मिलन सरकार मेरो भाइलाई शुभकामना दिनुपर्छ भन्ने मेरो मान्यता हो कि। र बबी पश्चात अहिले फेरि यो कार्यक्रम देखेँ, झन् भव्य, झन् ठुलो कार्यक्रम देखेँ र पर्खेर बसेको त आतुर थिएँ, वीर विक्रम 2 हेर्नु पाउँछु होला भनेर सोचिरहेको थिएँ। तर के गर्नु, आज बिहान दुबईबाट आएँ, अहिले फेरि कतार जाँदैछु।
दाइ प्रिय भाइको लागि छोटो समय निकाल्न सक्नु भएन आज।
देशको सेवा गर्नु पऱ्यो नि, ध्वजाबागको लागि समय निकाल्नुपर्छ। भाइ त सधैँ मुटुमा छ, सधैँ साथ छ नि होइन। राष्ट्रको निम्ति काम गर्नुपर्छ सबैले। त्यही राष्ट्र ध्वजावाहक उडाउनु भएको हुनाले मेरो समय जहिले पनि अर्पित छ नेपाल एयरलाइन्स, राष्ट्र, राष्ट्रको लागि, राष्ट्र ध्वजावाहकको लागि।
दाइ एकदम व्यस्त हुनुहुन्छ र है, अब एकदम दाइलाई हतार छ। जहाँ जाँदै अलिकति मिलन च्याम्प्सको टिमलाई के भन्न चाहनुहुन्छ
मिलन चाम्स एउटा जादुगर हो, त्यो जादुगरले जहिले पनि नयाँ नयाँ जादुहरू लिएर आउने गर्छन् होइन। अनि त्यही क्रममा मलाई जहाँसम्म लाग्छ यो पनि एउटा नयाँ जादु हो। वीर विक्रम 2ले सफलता अवश्य पाउँछ, राम्रो चलचित्र बनेको छ जस्तो मलाई अनुभूत भइसक्यो। किनकि त्यो पिरतीको मिठो तिर्सना भन्ने गीत हेर्दाखेरि पनि एकदम राम्रो लागेको छ। र मलाई एउटा कुरा चाहिँ के लाग्छ भने मेहनत अति गर्ने लगनशील के अरे विमान चालक भन्न छ, क्याप्टेन अफ the airline के अरे मुभी होइन, सिनेमाको क्याप्टेनै भन्छु, डिरेक्टर मिलनले काम गर्दाखेरि एकदमै लगनशील भएर काम गरेको हुनाले पनि सफलता प्राप्त भएर चाहिँ एउटा पछि अर्को, अर्को पछि अर्को हिट मुभी दिन सफल निर्देशक, एउटा माइलस्टोनै खडा गरिसकेको छ मिलनले। त्यस कारण म भन्छु मिलन सरकार, जय चन्द्र सूर्य।
दाइ? Thank you so much दाइ।
Thank you, thank you.
दर्शकबिन त्यसै गरी हामीसँग हुनुहुन्छ रेजिना उप्रेती कलाकार होइन, उहाँ पनि आउनु भएको छ आज रोयल कार्पेटको लागि, उहाँ पनि आउनु भएको छ। एक्सपेक्टेसन के राखेर आउनु भएको छ आज?
प्रमो गीत हेर्दाखेरि पक्कै पनि चलचित्र राम्रो बनेको हुनुपर्छ भन्ने हिसाबले पनि हेर्न आएको र कन्टिन्यू फिल्म इन्डस्ट्रीमा निरन्तर मेहनत गरेर निरन्तर काम गरिरहने हाम्रो मिलन चाम्स डाइरेक्टर साहब, उहाँले एकदम मेहनत गरेर काम गर्नुहुन्छ र उहाँको टिम एउटा सपोर्ट पनि हुन्छ अनि एउटा राम्रो चलचित्र हेर्ने मौका पाइन्छ भनेर।
जस्तो भनौँ न, तपाईँ पछिल्लो समय कलाकारितामा त्यति धेरै व्यस्त नभए पनि फिल्मको प्रिमियरहरूमा अथवा कार्यक्रमहरूमा तपाईँ नछुटै आउनुहुन्छ, यो जोस जाँगर यति धेरै बचाएर राख्नु भएको छ।
होइन, प्रिमियरमा पनि म धेरै बहुत कम आउने गर्छु। त्यस्तै आफूलाई कोही नै चलचित्र हेर्न मन लागेको हुन्छ नि, ला यो चाहिँ राम्रो छ हेर्नुपर्छ भन्ने चाहिँ म आउँछु, नत्र त म त्यस्तो खासै आउँदिनँ। तर अब म फिल्म नगरे पनि कलाकार सङ्घमा भाइस प्रेसिडेन्ट छु म एडहरू म्युजिक भिडियोहरू त गरि नै रहेको छु, तर चलचित्रमा अलिकति कम भएको कारणले गर्दा हो। बिस्तारै फेरि पहिला जस्तो त नहोला, तर अलिअलि काम गर्ने कोसिस गर्छु म।
जस्तो वीर विक्रम, योभन्दा अगाडिको वीर विक्रम हेर्नु भएको थियो कि नै,
मैले युट्युबमा हेरेँ, त्यति बेला म यहाँ थिइनँ रिलिजको टाइममा, तर मैले युट्युबमा हेरेँ।
कस्तो लाग्यो तपाईँलाई?
एउटा दुईजना साथीहरूको कथा राम्रो थियो। अब यसमा त झन् आर्टिस्ट अझै नयाँ राख्नु भएको छ होइन, अनि प्लस अलिकति चेन्ज पनि पाएँ मैले प्रमो हेर्दाखेरि, त्यसले गर्दा अलिकति एक्साइटमेन्ट पनि छ। अनि हेरौँ न त, राम्रो चलचित्र किन छुटाउने
जस्तो धेरैले भनौँ न पछिल्लो समय चाहिँ जति हाम्रो पुराना नायकहरू हुनुहुन्थ्यो उहाँहरूको कमब्याक धेरै दर्शकहरूले माग्नु भएको छ होइन, आइदियो हुन्थ्यो फेरि ब्याक भइदियो हुन्थ्यो भनेर, त्यही हिसाबले तपाईँहरूलाई पनि त कमब्याक गर्नुभएको भए हुन्थ्यो भनेर।
हो, कमब्याक गर्ने, तर राम्रो चलचित्र राम्रो टिम अफर आयो भने कसले गर्दैन, गर्ने हो। सुहाउने क्यारेक्टर, मलाई कलाकारिता गर्न इच्छा छ, रहर छ, तर भनेको जुनमा पनि अब गर्नको लागि त म स्ट्रगल गरिरहेको पनि होइन र मैले भर्खर पहिलोचोटि चान्स पाउन लागेको पनि होइन। मैले त मेरो बनाइसकेको नामलाई बचाउनु छ भने चाहिँ पक्कै पनि मैले राम्रै चलचित्रमा काम गर्नुपर्छ, त्यसले गर्दाखेरि हो।
जस्तो मिलन च्याम्प्स र वीर विक्रम 2 को होल टिमलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
उहाँलाई एकदमै एकदमै नमस्ते, एकदमै हौसलाका, एकदमै उहाँलाई धेरै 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 बेस्ट विशेष मेरो। यति धेरै मेहनत गर्नुहुन्छ, वर्षमा लगभग दुईवटा तिनवटा उहाँले चलचित्र बनाउनुहुन्छ। एउटा टिम उहाँहरूको एकदम सशक्त टिम छ होइन, उहाँहरूलाई म बेस्ट विशेष दिन चाहन्छु र उहाँले पक्कै पनि चलचित्र राम्रो बनाउनु भएको छ र आगामी दिनमा पनि यही ऊर्जाका साथ काम गर्नुहुनेछ भन्ने मैले आशा लिएकी छु।
Thank you so much हजुर।
हस्, thank you.
So यो बाजाले एटलिस्ट शुभ हुने सङ्केत दिइरहेको छ। र यो शुभ हुने सङ्केतको साथमा हाम्रो Bir Bikram 2 का one of the lead actors, Paul Saha in blue. Yes, मन्द मन्द मुस्कानका साथमा आउँदै हुनुहुन्छ स्टेजतर्फ नै आजको यो रोयल कार्पेट प्रिमियरलाई स्पेसल बनाउँदै। Yes, we have film producers, directors and actors. र आज मैले धेरै बोलिरहेको छु र उहाँको अगाडि बोल्दा मलाई पनि कहिले कहिले हम्मिनै पर्छ। Rush to catch your seats and enjoy the movie.
यहाँ अङ्कलले चाहिँ यहाँ अङ्कलले चाहिँ नमारिराख्दैन ब्याट्री सिधैलाई भन्ने, नमारिराख्दैन ब्याट्री सिधैलाई भन्ने।
कोही फेरि क्यामेरा लिएर उहाँ भयो भने फेरि भन्ने।
धेरै
कुरा त्यही भयो होइन।
यहाँ ठेकिँदैन होला। कस्तो घेरेको हौ, फेसै खिच्न पाइएन भने।
यता टर्न भइदिनु है, टर्न भइदिनु यता।
Excuse me. अब कहाँ भिडियो गर्दा गर्दै फोटो गर्नु हौ झ्याउ लाग्छ।
तिमीले मेरो ड्युटी छ, म बिहान दोबारा एउटा
एउटा बाइट भ्याउँछ फेरि दाइ कहाँ।
ल कता कता
दाइले सोध्छ हामीले, दाइ हामी पनि गरौँ।
त्यस्तो नगरौँ के, पर्सनल लिएर मेरो आफ्नो हुन्छ नि।
ए हो, ए ल ठिकै छ नि त त्यसो भए।
नेक्स्ट मुभी हाम्रो है। म खालि बेस्ट अफ लक भनेर आएको, किनकि मैले जादुगर भन्छु कि यो पनि नयाँ एउटा जादु आओस् होइन, सफलताको धेरै कामना गर्छु।
Excuse me.
तपाईँहरूले धेरै माया गरिदिनुहोस्।
And the process is going on for the release even overseas.
Oh my God.
And the co-producer of the movie is Rajita Sivakota. यहाँलाई जानकारी गराइरहेको छु, वीर विक्रम, क्रिजन गौतम, सौरभ मन पर्नु भएको छ, गीतलाई रिमेक गरेको गीत एकदमै मन पर्नु भएको छ। कमी यस्ता गीत छन् जसको रिमिक्सलाई धेरैले मन पराएका छन् र यो फिल्मको गीत पनि धेरैले।
आकर्षण गर्न चाहन्छु। भुवन केसीको इन्ट्री भएको छ र भुवन केसी सर पोज दिँदै हुनुहुन्छ र भुवन सर आज अलिकति खरानी कलरको ड्रेसमा आउनु भएको छ र स्वागत गर्न।
Obviously, Worshako यो सेकेन्ड फिल्म हो, फर्स्ट फिल्मको चाहिँ डायलग बोल्ने फर्स्ट फिल्म हो त्यसमा त्यो गर्दा yeah, I'm very much excited. तर डायलग नबोल्ने फिल्ममा उत्तिकै राम्रो भयो, त्यो कारणले धेरै राम्रो भयो।